शीर्षक घृणाबाट फुलेको माया। कथा गाउँभित्रको आधी। सरिता गाउँ फर्केको 2 दिन भइसकेको थियो। तर गाउँ चुप थियो, तर मौन छैन। प्रत्येक घरभित्र कुरा तातिएको थियो। ब्राह्मणकी छोरी दलितको घर गइछ रे। हिजो जसको हातको पानी छोएन, आज उसको छोरी उसकै आँगनमा बस्न पुगिछ। गाउँका पाखुरा फुकाल्ने पुराना सोचधारीहरू बैठक गर्न थाले। त्यही साँझ पोखरेौली चौरमा पञ्चायत बसाइन्छ। शिवको बाबु, गंगादेवी, सरिताका बाबा सबै बोलाइएका थिए। चौरबीच ठूला लौरो टेक्दै एकजनाले भने, हाम्रो परम्परा यो हो कि जात मिलाएर मात्रै विवाह हुन्छ। माया त पशुमा पनि हुन्छ, तर समाज त नियमले चल्ने हो। गंगादेवी टाउको झुकाइरहिन्। सरिताका बाबा, जो अझै छोरीको निर्णयसँग सन्तुष्ट थिएनन्, केही बोलेनन्। त्यही बेला सरिता आफै उठिन्। सबै स्तब्ध भए। तपाईहरू भन्नुहुन्छ समाज नियमले चल्छ, तर त्यो नियमले यदि हाम्रो आत्मालाई नै गुटुक्क निल्छ भने त्यो नियम कि बदलिनुपर्छ कि टुक्रिनुपर्छ। म ब्राह्मणकी छोरी भएर दलितसँग माया गरे, तर मैले केही चोरेको छैन। म शिवको आत्मा रोजेकी छु, उसको थर होइन। मलाई सजाय दिनुहुन्छ भने दिनुहोस्, तर यो गाउँको छोरी अझै बोल्न सक्छ भन्ने थाहा पाउनुहोस्। ती वृद्ध पञ्च झसङ्ग भए। गाउँलेहरू चुप। केही युवाहरूको आँखामा चमक थियो। एक युवाले कराए, यो त साँचो कुरा हो। हामी पनि त जातमा होइन, व्यवहारमा विश्वास गर्छौं। सुरु भयो एउटा नयाँ बहस। अब पञ्चायत चुप थियो। पहिलो पटक एउटा दलित युवक र ब्राह्मण युवतीले गाउँको घमण्डी मौनता भत्काएका थिए। तर खतरा सकिएको थिएन। त्यही रात शिवको घरको गेटमा कसैले रङ घोचेर जात भुलेको घर लेखिदियो। शिव त्यस लेखाइलाई हेर्छ चुपचाप। फेरि कुटो उठाउँछ, त्यो लेखाइ मेट्दैन, बरु तल लेख्छ, यहाँ माया बस्छ, जात होइन। पञ्चायतको रात बितेको भोलिपल्ट बिहान गाउँका भित्ताहरूमा केही नयाँ पोस्टर टाँसिएका थिए। सेतो कागजमा कालो अक्षरले लेखिएको थियो, जातभन्दा माथि माया हुन्छ। माया अपराध होइन, साहस हो। गाउँभरि खैलाबैला मच्चियो। बुढापाकाहरू घुरमा बसेर गुनगुनाउन थाले। यी केटाहरू त गाउँ बिगार्न थाले। अब हाम्रो परम्पराले बाँकी के नै रह्यो र? तर ती पोस्टर हेर्दै कसैले चुपचाप मुस्कुराएका पनि थिए, कसैले लुकाएर समर्थन जनाएका थिए। त्यसै दिन साँझ पदम सर, शिव र केही युवाहरूको समूह स्कुलको ठूलो कक्षामा जम्मा भए। त्यहाँ एउटा योजनाको सुरुवात भयो, समता अभियान। पदम सरले बोर्डमा लेखे, हामी गाउँमा विचारको आन्दोलन ल्याउँछौं, कला, कविता, संगीत र संवाद मार्फत। शिवले भन्यो, हामी डराउने होइन, बाँसुरी बजाउने हो। जहाँ शब्द पुग्दैन, संगीत पुग्नेछ। जहाँ बहस सकिन्छ, कला बोल्नेछ। अघिल्लो शनिबार गाउँको चौतारीमा एउटा सानो कार्यक्रम राखियो। नाम थियो मुक्त मञ्च, माया र मनको कथा। त्यहाँ गाउँका युवतीहरूले पनि खुलेर बोले। एकजनाले भनिन्, यदि सरिता जस्तो हिम्मत हामी सबैमा आयो भने यो गाउँ फेरिन्छ। शिवले त्यसपछि बाँसुरी फुक्यो। त्यो धुन अब प्रतिरोधको आवाज जस्तै लागिरहेको थियो। त्यही रात सरिता चुल्हो तापिरहेकी थिइन्। गंगादेवीले उनको कपालमा हात राख्दै भनिन्, तिमी डराउन नपर्छ। आमा तिमीभित्रको हिम्मत देख्न थालेकी छु। सरिता मुस्कुराइन्। मायाले आमा पनि जित्न थालेकी थिइन्।